आज चाहिँ गाई तिहार र गोरु तिहार एकै दिन परेछ, त्यही भएर हामी चाहिँ गाई र गोरुको पूजा गर्न जान लागेको। आज गाई पूजा र गोरु पूजाको लागि चाहिँ गाई र गोरुलाई माला हुँदैछ यहाँ।
आज चाहिँ गाईको पूजा गर्ने, गाईलाई पुज्ने दिन हो। हाम्रो चाहिँ यहाँ नयाँ बाछी छ नि, यहाँ यस्तो पदम सदम के भन्ने बनाउनु पर्छ अरे।
टोपी पनि ल अनि अर्को
म त यहाँ हालिदिएँ यो सिधा,
हालिदियो।
अघि त्यसो गर्नुपर्छ नि त, मान्छेलाई जति नै होला नि।
दावा भन्नु नि सुन्दै भन्नु कसरी के गर्नुपर्छ गाई पूजा हुन्छ त?
म त जान्दिनँ है।
यसरी छिर्नु पर्ने हुँदो रहेछ फेरि, डर लाग्छ। अब यहाँ गोरुकोमा पनि बन्दुक पड्किने भयो। भान्जी र म पनि फुल टिप्न आएको छौँ, बिकिना पनि छ यहाँ। फुल चाहिँ यति धेरै छ, बारीभरि छ फुलै फुल,
हेर्नुहोस् साथीहरू, हामी चाहिँ फुल टिप्दैछौँ। उता पर फुपूहरू नि फुल टिप्दै हुनुहुन्छ।
यति धेरै फुल फुलेको छ हौ हाम्रो चाहिँ। कोदो पनि यति यति ठुल्ठुलो बाला भएको छ, कोदो पनि पाक्ने पाक्ने बेला भयो। ल भोलि तिहार, भोलिको लागि हाम्रो सेलरोटी रेडी हुँदैछ है यहाँ।
ए हाम्रोतिर त तिहार यस्तो आउँदैछ। यो झिलमिले लाएर यता रोटी पोलेर धुवाले।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ हल्का बिरामी छु, रुगाखोकी लाग्यो चिसोको कारणले होला, मौसम पनि अब चेन्ज भइरहेछ, चिसो बढ्दैछ, त्यही भएर घाँटी दुखिरहेछ, अलिक गाह्रो गाह्रो भइरहेछ, त्यही भएर भोलि पनि मेरो नाखे नाखे भइरहेछ। आशा छ हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला, अनि स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, यो तिहारमा एकदम रमाइलो पनि गर्नुहोला, साथै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्दै आज चाहिँ गाई तिहार र गोरु तिहार एकै दिन परेछ, त्यही भएर हामी चाहिँ गाई र गोरुको पूजा गर्न जान लागेको। आज के पूजा हो यो भन्नु त?
आज गाई पूजा।
गोरु पनि हो नि अझै होइन? आज गाई पूजा र गोरु पूजाको लागि चाहिँ गाई र गोरुलाई माला हुँदैछ यहाँ। देखाउनु त कति लामो, ए लगेर घाँटीमा लगाइदिने रे। गाई र गोरु पूजा आज।
ए आज चाहिँ गाईको पूजा गर्ने, गाईलाई पुज्ने दिन हो। हाम्रो चाहिँ यहाँ नयाँ बाछी छ नि, यहाँ यस्तो पदम सदम के भन्ने बनाउनु पर्छ अरे। यस्तो बनाएर चाहिँ यहाँ पुज्नुपर्छ। ऊ ल मनिषालाई बनाउनु दिन्न, छोड्नु छोड्नु नछुन्नु भएले एकजनालाई बनाउँदा हुन्छ।
देखिहाल्न त बाउनु
कति कति लाइन चाहिन्छ? खै त भए यता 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 आउनु, यता आउनु, यता चाहिँ आउनु न, यता चाहिँ म चाहिँ त्यहाँ जान आँटेको। यताबाट देखिनँ।
एक लाइन भयो।
चिप्लो भयो,
बाहुनी बजे यता।
रेखिहाल्दै हुनुहुन्छ।
माथि आन्दोलन बनाएर
खस्रो भए हुन्थ्यो।
त रातै हो तलाई।
ए थुपार्ने पो सबै त्यहाँ
अनि
होइन, माथिबाट यसो छिरछिरी छर्किनुपर्छ है।
त्यहाँ भर्नु परेन।
यसो गर्नु
विधि अलिअलि गर्नु न, अलिअलि गर्नु, मैले लाउँदा हुँदैन?
हुन्छ।
हुन्छ हुन्छ, अरू रङ पनि लाए हुन्छ।
अरू रङ चाहिँ कहाँ लाउनु?
एउटा एउटाको ठाउँ अर्को अर्को रङ रहेछ क्या।
एउटा
त्यहीँतिर।
यहाँ लगाइदिउँ यो, अर्को बाउनी थपिहाल्यो, कहिले नजानेको यो म गाई पालोस् न पूजा गरेर हाम्रोमा।
यो त पोहोरको टन्नै छ त,
अर्की बाउनी पनि लाग्ने।
हो त्यो लिपिरहनु पर्दैन, भइसक्यो।
भयो भयो आन्टी, त्यो
विधि हो, हुन्छ नाम मात्रै हो।
भयो भयो,
त्यो अर्को हालिदिनु यतापट्टि।
अनि पोहोरको त युज नगर्नु पर्ने नि।
हुन्छ हुन्छ, एकै जति चलाएको हुँदैन नि
नयाँ हौ यो, कहाँ पोहोरको हुन्छ हौ भनेर।
ऊ मम्मीले पोहोरको भन्नु नि।
त, यो चोखो हुन्छ भयो भन्छ नि सिन्दुर अबिरहरू।
मिसेको नयाँ पनि
यहाँ हाल्नु त्यो
अनि खोइ त
यस्तै बुटा देखाउने एउटा बत्ती पनि रहेछ नि होइन?
धेरै नलिएको यति नै
त्यो
उ यता हाल्नु, मम्मीको
खप्टाउँछ।
त्यसो भए म त यहाँ हालिदिएँ यो सिधा।
हालिदियो।
अघि त्यसो गर्नुपर्छ नि त, यसमा यो कलर
भयो होला नै बजु, भयो होला।
ए भइसक्यो।
अब तिनवटा उसमा अब कुन कुन हाल्ने?
तिनवटा कोठामा एउटै कलर हुनु।
त्यो फुपूको रङ ओल्लोमा हाले हुन्छ।
ए ऊ त्यो निलोको छेउमा मम्मीको, त्यहाँ यता यता मम्मीको
यहाँ त्यो त ए
त्यो चाहिँ नै
यता मम्मीको ओल्लोमा हो, त्यहाँ हो, त्यहाँ
यहाँ
अघि यस्तो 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 गर्दा हुन्छ नि, के कलर के कलर।
यो यहीँ हालिदिन्छ है।
हालिदियो।
अनि यो अब त्यहाँ चाहिँ
ओलो मिसीलाई
त्यहाँ कुन कलर हो त्यो? त्यो अर्को छेउको छेउको।
यो
यो त यही कलर
ए
ए हालिस।
अघि नै यस्तो यस्तो एउटै एउटै गर्नुपर्छ नि,
ऊ पल्लो पनि मनिषाको हाल्नु पर्दैछ, बाँकी दुइटैमा मनिषाको
किनभने रातै रातो हुने रहेछ त्यहाँ लाउनाले।
यादै भएन।
कि त रातो लाउनु त्यहाँ
होइन, दुइटै ऊ त्यो मनिषाको हाल्दा पनि ठिक्क देख्छ।
यो कलर राम्रो भएन हो।
त्यो रातो चाहिँ दुई कलर दुइटा भएर क्या, यस्तो
यो चाहिँ
कलर मिक्स भयो नि त त्यहाँ त्यसमा।
रातो र ऊ त्यो दुई थरी चाहिँ दुई थरी एउटै एउटै जस्तो कलरको भएर मिलेको
त्यो तिन ख्याममा पऱ्यो होइन, त्यो मनिषा फुपूले हाले खाले चाहिँ होइन।
कि मनिषाको
अघि यस्तो हाल्नुपर्छ, यो एउटा कलर यो एउटा कलर यसरी हाल्नुपर्ने थियो अघि नै।
भइसक्यो, राम्रो भइसक्यो।
राम्रो त राम्रो भयो।
फोटो पनि ख्याच्च यसको मात्रै खिच्नु अहिले लगाइदिनुपर्छ नि त्यो
ल ल
त। फुल लगाएर पुछ्ने कि कसो हो?
ल तान्नु हो बाछा।
यसमा नि हाल्नु न छेत्रा गरेको फुल अलिअलि
फुल अनि ल्याउँदा
ऊ डालिम छ हो त्यो माथि।
दियो चाहिँ कहिले बाल्नु?
गौतिलहरू छर्क
जाउतिल त अनि त्यसमै फुलमै मिसाएको छ सबै।
दियो बालाई।
विक्रम जाऊ नै, बाजेले तान्न सक्दैन।
दियो कहिले बाल्ने?
किल्चेर बिगारिहाल्छ होला।
अब दियो पो पहिला बाल्नुपर्छ। अब
ऊ त्यो पोखिसक्यो,
यतापट्टि बस्नुहोस् न एकछिन,
च्याथेर गर्ने फुल छैन हो दादा,
त्यसरी गरेको छ त्योभित्र
त्यहाँ टेकेर ऊ गडबड गर्दैन यसले।
यतापट्टि राख एकछिन, फोटो जान्न देऊ है। फोटो खिचेपछि
यहाँ हालिदिउँ न अलिअलि।
लाइटर ल्याउनु है।
छ विक्रमसँग,
छ यहाँ छ कता छ,
ल
यो मसँग छ लाइटर।
नगर नगर यहाँ मुखमा
फोटो खिच्दिनँ अनि
ए लाइटर पनि छ।
चार्दे
ए
दियो बाल, दियो बाले कहाँ यतातिर लिएर राख।
चार्दे
उता कता राख्ने ल?
बल्छ यसरी बाल्दा उचाल्नुपर्छ होला नि।
त्यो फुपू आज त झेल दिएन होला अनिलले हो।
कहाँ बाल्ने?
उता थाल, उता बिग्रा
छाडे
समात्न
यता आउँछ नि त नि, यहाँ टेकिदिन्छ।
हाम्रो नयाँ बाछी चाहिँ यो हो यो सालको, यसलाई पूजा गर्नुपर्ने छ। ए कनाउन, कनायो भने बस्छ त विक्रम, यसरी कनाउनुपर्छ यहाँ यसको घाँटी यसो कनाउनुपर्छ, कति आनन्दले बस्छ यो।
बनाइदियो।
कनास भने कति आउँछ मान्छेको छेउ।
त्यसको पनि फोटो खिचिदिनु, गाईको बच्चाको पनि यसको पनि।
साँच्ची निकै सुबानी हुने रहेछ क्या हो पछि बजु।
यसको आमा चाहिँ यो हो।
बाजे उता टेकिदेला।
यहाँ पनि खिचिदिनु त, यसको यो
कहाँ राख्नु दादा यो?
के हो यहाँनिर लिनु,
ओ यहाँ
यहाँ खिच्नु त।
खिचिसकेँ।
ओ नानी लिखा परेछ जस्तो छ है।
यहाँ पोखिसक्यो है,
हाम्रो टिकाहरू यहाँ छ, टिका,
ओ बजु के नि
पोखिसक्यो हेर्नु न यहाँ।
यो टिका, यहाँ मालाहरू यहाँ छ।
आउँछ।
यो चाहिँ नैवेद्य हो
आइज नानी, उता आइज।
बिस्कुट पनि ल्याइन्छ नि,
बाछाहरूलाई खुवाउने।
यो रोटीलाई चाहिँ नैवेद्य भन्दो रहेछ होइन?
चक्लेट बिस्कुट थियो नि ल्याइन्छ भने
यो त
ए खाँदैन नानीले।
यो माला हाम्रो माला, यो चाहिँ गाईको लागि माला। खै कता राखौँ, यता राखौँ।
लु के गर्ने पहिले गर्नु न, बहिनीले होला नि,
तल निस्कै
पुज्ने सबैले।
यो पुज्नेहरू।
बहिनीले पुछ्नु न कि कसले हो?
ल
टिका लगाइदिनु,
नागर न नागर ठ्यास ठ्यास
पहिला
टिका लाउने कि पहिला पानी
पहिला टिका
पुज्ने
धुवाउने पछि हो,
यहाँ तेलहरू दलन
अहिले पुजिसकेपछि
तेलहरू त पछि चल्ने हो।
खुर धोएर तेल दल्नु पर्यो।
लगाइज ल, खोइ हटा हटा
पुजिदिउँ।
खुर धुनु अरे, खुर लाला टेको।
टेकाउने त हो नि अब त होइन।
ए अनि खुर धुनु न नि,
टिकाउने त खुर त अहिले धुने हो लास्टमा।
पुज्नु
पुछ
दुई अरी पो उयो पुछ्नु होला नि सफा गरेर।
हो।
हुन चाहिँ हो है।
ल ल ल खुर
के बोलेको?
त्यो खुर खुर धुन त, खुर खुर खुर
खोइ ल्याउ पानी यहाँले यो खुट्टी यहाँले
ल यहाँ चाहिँ हाम्रो गाई पूजा हुँदैछ।
खोइ पानी ल्याउन यता।
अहिले लिएको छु त।
हो त्यसो मात्रै हो, विधि मात्रै हो।
यता लडाइँ पठाउँछ विधिले फेरि यहाँ फुल।
लागिहाल्ने प्याटपुट चाहिँ जाँदैन
यही होला लाउने तेल।
यो कलश पनि लड्छ कि बहिनी?
हजुर
यो कलश पनि लड्छ कि?
त्यति जानु
टिका लाउने हो कि पहिला पुछ्ने हो?
पुज्ने
पुछ्ने अनि टिका लाउने।
पानीको घुमाउँछन् होइन पहिला त।
साँच्ची तेल लगाइदिनु।
अब एउटा कसले गर्नु, उसले मात्र गर्नु न पुरै, अनि पछिबाट अरूले त अलिअलि
कहाँ लाउनु
अब
ओ सिंहको
उठा
उसको आमालाई पनि लगाइदिनु,
पानी घुमाउने होला अब।
आमालाई अहिले यो नयाँ
पानी त उता घुमाउनु
सिँगै छैन तिर सिँगै
ए
यहाँ
यो पक्रिनु ल पानी घुमा नि तैँले यता जा ल। तेरो पूजा गर्ने ठाउँ बस्ने।
कति खान घुमाउने? यहीँदेखि होइन? ए
एकछिन है, मलाई त होइन एकछिन।
तिनचोटि रे
मान्छेलाई जति नै होला नि।
त्यो भाइ पुज्ने जस्तै नै हो। गाई पुज्ने
गाई पूजा हुँदैछ यहाँ।
दुई
तिन त भयो, तिन। उयो माथि ज्योति छ कि फुलले।
खानु पर्दैन।
ल भयो। ल पुज्ने पहिला कि टिका लाउनु पहिला हो?
पुज्ने
कुच्ने
पुजेर पो
ल
पुजेर हो
कुनले चाहिँ टिका लगाएपछि पछिबाट पुछ्दो रहेछ, कुनैले के गर्दो रहेछ।
तल माथि तलबाट पुज मान्छे जस्तो हो, दुईपट्टि होइन, हात यता र यता गरेर यसरी हाल्न।
यसरी यताबाट
त्यसको माथि हाल्यो।
तिनचोटि होला।
आमाको साटो तलै नै
नयाँ
गोठले गर्दा भिडियो
खोइ उ गर्नु नि होइन
ए
के भन्दैन के पूजासुजा
भन्नु है के के भन्ने हो, म त जान्दिनँ है।
बाबा भन्नु नि होइन। सुन्ने गरी भन्नु कसरी के गर्नुपर्छ गाई पूजा?
हाँसिरहनुहुन्छ।
हुँदैन भन्छ
यो टिका लगाइदिए मान्छे जस्तो उ गरेर
टिका
सेतो कि
सेतो रातो सबै मिसाएर त्यो एक टिका सेतो मान्छेलाई जस्तो बनाना। आइज टिकी लाउनु
त्यसको त टिकी छ निधारमा हो,
भ्याप भ्याप्ला नि
निधारमै टिकी छ उसको।
बिचमा।
ल
ल अर्को ला, अर्को अर्को
यहाँ
ए
आइज यहाँ आइज यहाँ आइज।
त्यही माथि कि त
कनाउनु न अनि
त्यही माथि लगाइदियो
मुनि राख न,
ल
यता माथि लगाइदियो। लु भयो।
ल नयाँ
यता यता
यता सेतो ला, सेतो सेतो टिकी तँलाई आज तेरो तिहार आज।
जिउतिर लगाइदिनु अरे,
यता यता तिहार अर्को पनि लगाइदियो रातो पनि।
ल
गुन्डा परेर तँलाई
लिखा परेछ
झिलिमिली
आमाको रहन्छ फेरि
झिलिमिली आज झिलिमिली आज झिलिमिली है।
के भन्यो एउटाले घर ल
ल माला लगाइदियो
कुन हो बाछीलाई?
है।
सानो छोटो होला
पख्नु त म हेर्छु। खोइ
किन तात्यो त
धेर त
भेट्छ नि त
यही हो।
खाइहाल्छ होला।
खान्छ है
खोइ यो लाउने ठाउँै खाली छ नि।
यसरी हो खाँदैन। आइज ल तँलाई माला लामो रहेछ माला, खुस्किहाल्छ ल।
अलिक दुई पाइहाल्यो नि।
ल तँलाई माला औ खानेकुरा खुवाइदियो।
ल अब आमालाई
राम्रो
ल
ऊ यस्तो मुनि मुनिबाट गाईको मुनिबाट छिर्छ नि।
ल छु
कतिमा छिर्नु सक्छ?
बाबा छिर्नु त्यहाँ चाहिँ, बाबा सानो हुनुहुन्छ,
सक्दैन
किन देखाउँछ र म त बाबा सक्नुहुन्छ होला।
यसरी पनि छिर्नु पर्दो रहेछ अब।
सक्दैन हुन्छ।
आया
बाबा छिर्नु, बाबा सक्नुहुन्छ होला।
खुट्टा समाइदिनु पर्यो नि, फ्याटा हान्ने भने बुढो मान्छेलाई फेरि
ल
आएन रोटी त।
छिर्न सकिन्छ त?
यसरी छिर्नु पर्ने हुँदो रहेछ फेरि।
छिर्नुपर्छ। यता आइज यता।
ल ल बत्ती बत्ती बत्ती
बाबा अहिले पाउला
ए भयो
अँ एकचोटि भयो हुन्छ, नियम त हो।
राति खाएन ख्याले भयो।
आयो नैबे आइज।
अब माउलाई होला नि,
तँलाई यहाँ प्रसाद
पानी घुमाउनु पर्दैन होइन,
दिनु परेन।
पर्दैन
माउलाई त टिका मात्रै होला।
पहिला पुछ्ने पनि होला।
पुछ्ने हो टिका लाउने हो ए माला।
बुझ्ने टिका लाउने हो भने त्यसको उ त्यो के जति दिने पुवा दिने
यसरी पुछ्दा हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
यता बत्ती लड्छ है।
गोरुलाई
गाईले
ए यसरी कलश पनि बनाउनु पर्दो रहेछ, दियो बाल्नु पर्दो
यहाँ सिङतिर लगायो त अनि
लगाएको
रहेछ।
दिँदैन क्या है।
हाम्रो घरको बस्नु सुबानी छ, भैँसीमा त अलिक लुच्छड छ।
भैँसी कोही कोही बेला अरू नचिन्ने मान्छेलाई चाहिँ मलाई त अझै टाउको हलाउँछ त्यो
सिङमा हेर्नु आइज।
जिउतिर ट्याप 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 गरिदिइहाल्नु न, अहिले
यो
ट्याप ट्याप ट्याप
फेरि हान्छ।
अलिक पुगेन टिका।
ए हुन्छ, गोरुलाई पनि त होला नि अहिले, त्यसैले पुऱ्याउने गोरुलाई पनि।
पानी हाल्नु हाल्नु
हेर्नु अर्को रातो पनि लगाइदियो।
हान्दैन हान्दैन फुपू नडराए हुन्छ।
हान्नु त हान्दैन,
तिहार पो त आज तिहार। यो घरको दिएको त हुने रहेछ।
निको हुँदैछ काका अलिअलि।
पहिलाभन्दा त अलि निको भएको।
औषधि लिएको थियौँ उताबाट भेटनेरीबाट, लु माला लगाइदिनु भने
म त उ त्यो पाटा झार मार्दै हाल्दै त्यो झिँगा बस्दैन भनेर बज्यूले सिकाएको।
गाई उता सार्दो लाउने अनि ए
एहे घाँस हाल्नुपर्छ है चोखो घाँस,
उता चोखो त्यो भुइँको
त्यो अलिकति अलिकति सारीवरी घाँस त हाल्नु पऱ्यो नि। भैँसीहरू त सारेको, गोरु नसारेको, गोरुलाई नसारेको
त्यो चरेर सन्तोक गर्छ यो सार।
त्यो कुरो ल्याऊ भित्र, कुरो कुरो
कुरो
रोटी पनि दिने होला नि,
ए रोटी पनि, रोटी ल्याइदियो भने त।
रोटी दिनु फुपू। ल पाइनाले घाँस हालेको है खान त।
खान्छ होला अहिले।
नुन हालेर पानी देऊ भित्रमा
ल हेर्नु,
ल
त्यो पानी
ल हेर्नु, ल ल आयो।
अहिले के पानी हुन्छ हौ, दिउँसो दिने होइन। हिजो पनि मैले त्यो टकटक
ल
नुन हालेको दिनु भनेको नि अहिले कुँडो बेकारलाई गोरुलाई चाहिँ केमा राख्यौ कुँडो
खायो त्यसले त गजबले।
माथि छ डालामा।
ए खानेको त
यो नानीलाई दिनु नदिनु? दिने होइन?
खुवाइदेऊ यता।
ल आइज नानी खा
अब खाँदैनौ डल्ला पारेर खुवाइदेऊ।
खा त। के
हानलाई
सिङ सुक्छ।
ओकाल त पो रहेछ।
मिठो छ त, मिठो भयो नि तँलाई।
ओह ओकालै पो।
अहिले एकछिन फर्किन्छ नि।
यहाँ चाहिँ अब बन्दुक पनि पड्काउनु लागेन है पूजा गरेर।
सक्दैन।
ए बन्दुकै पड्केन क्या, खोर्सानी बम। हे खोइ सल्केन क्या हो विक्रम?
घाँसै खान्न।
डङ। ए ला यो बाछा पनि तर्सियो नि।
हात दुख्दैन?
आया ल अब हामी चाहिँ फेरि गाईलाई पुजिसकेर गोरुलाई पुज्न जाँदैछौँ। मैले पनि टिका बोकेको छु, यता अनिलले पनि मालाहरू बोक्नु भएको छ। हाम्रो गोरु चाहिँ अलि यतानिर छ, गोरुलाई पुज्न जाँदैछौँ। आज नै रहेछ गोरु टिका पनि गाई टिका पनि, त्यही भएर माला त खाइहाल्छ है। टिका लगाइदिने होला नि पहिले, भाग्छ पो रहेछ त। तेल लगाइदिनु पर्छ त्यसलाई पनि। म चाहिँ रुगा लागेर सिँगान तान्दै भिडियो बनाउँदैछु। अब तेल लगाइदिने हो, टिका लगाएर पो माला लगाइन्छ होइन?
हो र
टिका नलगाई माला चाहिँ सेतो लगाइदिने फर्स्टमा, सेतो।
आइज
निधारैमा टिकी टलक्कै।
एकछिन खानेकुरा एकछिन पाउँछ है।
रुगा लागेर कस्तो उयो भयो छ्या।
खानेकुरा अलिक एकछिन पाउँछस्।
जिउतिर पनि ठ्याक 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 लगाइदिइहाल्नु न छिटो छिटो। पलि दुइटालाई सेतो लगाइसक्नु अनि रातो लाउँदै लाउँदै सकिहाल्नु नि, एकैछिन हुन्छ त।
क्या हो?
गजुवा, हाम्रो गोरुको नाम गजुवा। वल्लो पल्लोको चाहिँ के हो? रिठे। गजुवा र रिठे मलाई थाहा थिएन। गजुवा र रिठेको पूजा हुँदैछ यहाँ फुलमाला होइन। गजुवा आऊ हानिस् भने नि फेरि हान्छ नि मलाई त्यसले त, यो मलाई चिन्दैन यो घरको बस्तुले। यत्रो घाँस काटेर दिन्छु चिन्दैनस्? माला लगाइदिनु। यो त पर्दैन, यो चाहिँ यो त पर्दैन। तेल चाहिँ कहिले दल्ने? माला पछि हो तेल दल्ने? ल माला लगाएर अब एक अर्काको माला खाइदिन्छ होला। खतरा छ आकाश नै। तेल पनि तिल लगाएर हुँदैछ, तिल जौ। गाईलाई ढोक्नु भएन त अघि? आया भयो रोटी दिनु अब।
रोटी दिनु
अब गाईको लागि यहाँ रोटी, यसलाई के भन्छ अरे यो रोटीलाई? नैवेद्य, नैवेद्य रोटी।
मान्छेलाई त्यो ऊ पनि गरे नि त अघि।
जस्तो कि
हजुर
खा र खा
हुन्छ।
दिनु पर्ला।
यस्तो हरियो पत्तामा पकाउँदै दिँदा चाहिँ खान्छ होला। के साह्रो मुछेको यो पिठो पनि।
एक बाटो नै मुछ्यो कि
हामीतिर त नमुछिने, यसरी फुकै नुन र पिठो मुछेर यसरी सानो सानो पोका गरेर दिन्छन् क्या। डालोमै राखिदिनु पर्ने। खाएन सुँगो मात्रै। के साह्रो मुछेको यो पिठो पनि।
अब पिठो अमिलो रहेछ क्या हो।
अब यहाँ गोरुकोमा पनि बन्दुक पड्किने भयो। कान गएन।
पहिला पहिला त्यो झोस्नाले बन्दुक त पड्काउँथे म त्यो
उता गयो गोरु।
भान्जी र म पनि फुल टिप्न आएको छौँ। बिकिना पनि छ यहाँ। बिकिना चाहिँ किन हात लगाएको मुखमा? अनि हामी यहाँ फुल टिप्न आएका छौँ। आएका थियौँ हामी भन्नु, हामी फुल टिप्न आएका छौँ भन्नु। फुल चाहिँ यति धेरै छ, बारीभरि छ फुलै फुल, भरि बारीभरि फुल छ।
नपुग्ला पो जस्तो छ।
अनि यहाँ बहिनीहरू पनि फुल टिप्दै हुनुहुन्छ। यस्तो फुल फुलेको छ है हाम्रो चाहिँ।
हेर्नुहोस् साथीहरू, हामी चाहिँ फुल टिप्दैछौँ। उता पर फुपूहरू नि फुल टिप्दै हुनुहुन्छ। उता बज्यूले बहिनी समात्नु भएको छ। हाम्रो चाहिँ फुल यति धेरै छ।
नहल्ला गर, यति मात्र देखाउनु नहल्ला।
कहाँ हिँडेको तिमीहरू?
कोदोहरू देखाउ, बोल्दै गर। अहिले फेरि नबोल्नु कोदो पाक्न लाग्यो।
कोदो अब पाक्न लाग्यो। हेर्नुहोस्, ऊ बहिनी चाहिँ के भन्नु अब, ऊ फुल टिप्दै हुनुहुन्छ बज्यूहरू। फुल चाहिँ यति धेरै छ।
यति धेरै फुल फुलेको छ हौ हाम्रो चाहिँ। कोदो पनि यति यति ठुल्ठुलो बाला भएको छ, कोदो पनि पाक्ने पाक्ने बेला भयो। यस्तो फुलेको छ फुलहरू चाहिँ बारीभरि।
मैले रोपेको अझै पनि छेउछेउमा।
बिकिनाले रोपेको। अनि यहाँ बहिनीहरू पनि फुल टिप्दै हुनुहुन्छ माला बुन्नको लागि। ल भोलि तिहार, भोलिको लागि हाम्रो सेलरोटी रेडी हुँदैछ है यहाँ। ए यति बन्दैछ।
खानु
भर्खर सुरु छ अहिले चाहिँ, एकछिन धेरै भएपछि देखाउँछु। थुक ननिल्नु तपाईँहरू।
मेरो वाट्सएपमा हालिदिनु न।
हे हाम्रोतिर त तिहार यस्तो आउँदैछ। यो झिलमिले लाएर यता रोटी पोलेर धुवाले। ए अनि भाउजूले पोलेको रोटी टर्नी सकिसकेको छ। भाउजू पोलेको चाहिँ भिडियो बनाएर आउनु भन्छ। चाहिँ भाउजू रोटी पोल्दै हुनुहुन्छ यसरी। आमामा धुवाले केही त देख्दो रहेछ अँधेरो भएर। रोटी चाहिँ लास्ट भएछ। सुरु गरेर इन्डिङ चाहिँ बनिसाल गर्नुपर्ने हो बहिनीले। ए
सबै मैले बोलेको भन्न नमिल्ने।
यस्तो नि हुँदो रहेछ यहाँ। रोटी अरूलाई पोल्न लाएर सुरु गरेर उसले अनि अन्तिम पनि गर्नुपर्ने अरे। ए पिठो त धेरै धेरै त रोटी त एक थुन्से मात्र भएछ त। एक थुन्से मात्र भएछ त रोटी। के अर्को पनि छ?
छैन है, त्यति नै हो।
ला फुलै भयो त भाउजू।
हाल्नु धर।
हाम्रो रोटी पोल्ने के भन्छ यो कचौरा कि के भन्छ यसलाई? यस्तो रोटी पोल्ने यस्तो बनाएर पोल्छौँ।
सिद्धेको बेला देखाउनु।
मामा बसाउनु रे, बज्यूले माम बसाउनु।
हजुर भान्जी, हजुर। ए ल ल ल भान्जी एक सर्ट नाचौँ त।
यत्तिकै।
ल आउनु भान्जी,
हजुर
नाचौँ एक सर्ट।
ननाच्ने हो त,
किन हौ नाचौँ न नाचौँ।
ननाच्ने।
यहाँ कुकुर पनि देउसी खेल्न आएछ यसरी हाम्रो घरमा। खै रे आइज आइज, तर भेटै भएको छैन। आइज यहाँ आइज, खै आइज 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 आइज। देउसी खेल्न आइस। खै रे ओ खै रे टाइगर।
साथीहरू आजको भिडियो चाहिँ यस्तै भयो। आधी मैले बनाएँ, आधी अनिलले बनाउनु भयो, किनकि म चाहिँ रुघाखोकीले एकदम साह्रो भएँ, त्यही भएर म चाहिँ सुतेर भर्खर उठेको। अनि मेरो भिडियो चाहिँ यस्तै भयो बिराम भएको कारणले। त्यही भएर आजलाई चाहिँ यति भन्दै मेरो भिडियो एन्ड गर्न चाहन्छु। यतिसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.